आज हामी स्पेसल यो साइड कम्मरको साइडको भागलाई कसरी यो साइडलाई घटाउने यो अभ्यास एक दुईवटा अभ्यास गर्छौँ। श्वास पुरै श्वासमा ध्यान दिएर यो गोडाको पोजिसनलाई हेर्नुहोला। सुरुमा राइट लिन्छौँ हामी, दाहिने गोडालाई यसरी लिनुहोला अगाडि यो पोजिसन। श्वाससँगै पछाडि गएर यसरी यो हातलाई लक गर्नुहोला, छोड्दै तल, श्वास लिँदै पछाडि यसरी गोडा पनि उठाइदिन्छौँ तल। यसरी लगातार हामी गर्नेछौँ। यसरी जति सक्नुहुन्छ 50-50 राउन्ड हामीले गर्न सक्यौँ भने राम्रो। अब बायाँ गोडालाई अगाडि राखेर यसरी नै हामी गर्नेछौँ लगातार। खुब तन्काइदिनेछौँ यसरी पछाडि जाँदाखेरि मजाले तन्काउँदै। यसरी 50-50 राउन्ड हामीले गर्नेछौँ। अब यसपछि सिधा सिधा उभिएर यसरी नै मजाले पछाडि यसरी लक गर्नेछौँ है। यसरी नै यो साइडमा सिधा। यसरी यो पुरै सर्भाइकलको पनि यसरी व्यायाम हुन्छ पुरै। यो साइडको भाग मजाले खुब यसरी तन्किन्छ, यो भागलाई मजाले तन्काइदिन्छ। यो अभ्यास एकदमै राम्रो छ, मोटोपन र यो साइडको मोटाइलाई यसले मजाले घटाउँछ। अब यसपछि हामी अर्को अभ्यास गर्नेछौँ। यसरी हातलाई सिधै पछाडि, यसलाई पनि लगातार हामी गर्नेछौँ श्वाससँगै। थोरै गोडालाई फट्याएर त्यसपछि अर्को अभ्यास गर्नेछौँ। यसरी हातलाई लक गरेर पुरै बटारिनेछौँ कम्मरलाई। हामी स्पेसल कम्मरको लागि गर्दैछौँ आज। यसरी 10-10 पटक गरिसकेपछि कम्मरमा हात लगाएर गोलो घुमाइदिन्छौँ। स्पेसल कम्मरको साइड साइडको मोटाइलाई कम गर्ने अभ्यास हामी गर्दैछौँ। मजाले 10-10 पटक गोलो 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 घुमाइदिनेछौँ।
क्लकवाइज, एन्टी क्लकवाइज मजाले गोलो यसरी 10-10 पटक घुमाइसकेपछि साइडमा, कम्मरको साइडमा सिधा श्वाससँगै यसरी कम्मरलाई नै फेरि हामी पछाडि लैजानेछौँ। अगाडि, पछाडि, अगाडि, मजाले पछाडि, अगाडि। यसरी हामीले अभ्यास हरेक बिहान खाली पेटमा या बेलुका अभ्यास गरिदियौँ भने यो पुरै मोटाइलाई यसले कम गर्दछ।